सूर्याय नमः। ॐ सूर्याय नमः। ॐ सूर्याय नमः। ॐ।
बाहिर भित्र तल माथि जताततै राम्रो, बाहिर भित्र तल माथि जताततै राम्रो, मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेर्यौ उति राम्रो, जति हेर्यौ उति राम्रो, मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेर्यौ उति राम्रो, जति हेर्यौ उति राम्रो। सेवा पूर्ण भावना र उदार चित्त तिम्रो, सर्वमंगल कामना भरिएको मन राम्रो। सेवा पूर्ण भावना र उदार चित्त तिम्रो, सर्वमंगल कामना भरिएको मन राम्रो। मन मोहित बनाउने मुहार उज्ज्वल तिम्रो, मन मोहित बनाउने मुहार उज्ज्वल तिम्रो। बाहिर भित्र तल माथि जताततै राम्रो, मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेर्यौ उति राम्रो, जति हेर्यौ उति राम्रो, मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेर्यौ उति राम्रो, जति हेर्यौ उति राम्रो। ध्यान राम्रो, ज्ञान राम्रो, मधुर बाणी तिम्रो, चाल चलन मिठा वचन आत्मीयता राम्रो। ध्यान राम्रो, ज्ञान राम्रो, मधुर बाणी तिम्रो, चाल चलन मिठा वचन आत्मीयता राम्रो। मन मोहित बनाउने स्वभाव साह्रै राम्रो, मन मोहित बनाउने स्वभाव साह्रै राम्रो। बाहिर भित्र तल माथि जताततै राम्रो, मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेर्यो उति राम्रो।
जति हेर्यो उति राम्रो। मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेर्यो उति राम्रो, जति हेर्यो उति राम्रो। करुणाले भरिएका आँखा कति राम्रो, आत्मशान्ति दिव्य कान्ति व्यक्तित्वमा तिम्रो। करुणाले भरिएका आँखा कति राम्रो, आत्मशान्ति दिव्य कान्ति व्यक्तित्वमा तिम्रो। मन मोहित बनाउने मधुर मुस्कान तिम्रो, मन मोहित बनाउने मधुर मुस्कान तिम्रो। बाहिर भित्र तल माथि जताततै राम्रो, मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेर्यो उति राम्रो, जति हेर्यो उति राम्रो। मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेर्यो उति राम्रो, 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 जति हेर्यो उति राम्रो।
हरिओम।
हरिओम, धेरैमा हरिओम।
खै खै त अरू सबैजनाले भनौँ न एकचोटि, धेरै दिनपछि हरिओम। ल त अनम्युट गरौँ सबैले एकचोटि। ल हरिओम।
हरिओम।
हरि ओम, हरि ओम।
अझै सुनिएन नि खै। ल
हरि ओम।
ओम, शुभ प्रभात, शुभ
हरि ओम।
ल हरिओम। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। धेरै दिनपछि म हजुरहरूसँग आएँ है। अझै पनि मेरो स्वर कस्तो छ हजुरहरूका कति आइपुग्छ पुग्दैन होइन, अलि नाकबाट पनि निस्किएला, याद गर्नु होला, यसलाई अन्यथा नलिदिनु होला, स्वीकार दिनु होला है त। ल अब हामी आज धेरै दिनपछि म हजुरहरूसँग आइपुगेको छु। अब सजिलो गरेर बसौँ त हजुरहरू सबैजना आफूलाई एकदम हलुङ्गो बनाएर है त, हलुङ्गो बनाएर सबै चिन्ता पिर जे जति छ सबै उतै छोडिदिएर आउनु होला है। अब एकदम आफूलाई स्वतन्त्र, एकदम हल्का, केही छैन अब हामीलाई लिनु पनि छैन, दिनु पनि छैन, पाउनु पनि केही छैन। हामी अहिले परमात्माको चाहिँ यो अनुष्ठानमा हामी आइपुगेका छौँ। ल सजिलो गरेर हातलाई ज्ञान मुद्रामा राखौँ, टपक्क यसरी उत्तर माथि फर्काएर, अनि आँखालाई कोमल बन्द गरौँ है। आँखालाई कोमल बन्द, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ त, सिधा एकदमसँग सजिलो गरेर आफ्नो शरीरलाई अब छ कि छैन त्यो थाहा नपाओस् के, शरीरप्रति कुनै खालको चाहिँ हाम्रो चिन्तै नहोस्, पुराका पुरा ल त सजिलो महसुस हुने गरेर थोरै छाती अगाडि आओस्, नजर एकदम सिधा होस् है, सजिलो गरेर। कोही मित्रहरूको पलेटी कस्न यसरी सुखासनमा अथवा अर्ध पद्मासनमा बस्न गाह्रो हुन्छ भनेदेखि गोडा पसार्न पनि सकिन्छ है, किनभने शरीरको बसाइ मिलेन भने जहाँनिर दुख्छ हाम्रो चाहिँ ध्यान त्यहीँ जान्छ, त्यसले गर्दाखेरि हाम्रो यो अनुष्ठानलाई फाइदा पुर्याउँदैन। त्यसो हुँदाखेरि आफूलाई एकदम सजिलो बिर्सिएर, आफूलाई बिर्सिएर पुरै छु कि छुइनँ। अब 3 पटक लामो र गहिरो श्वास लिउँ, श्वास लिँदा पुरा नाभि पुरा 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 नाभि बाहिर आओस्, फक्रियोस्, कोक्रोको नानीले श्वास फेरे जस्तै। हामीले बिर्सेर मात्रै अहिले हामी यो भन्नु परिरहेको छ। अब श्वास छोड्ने, पुरा पुरा छोड्ने, पुरै नाभिभित्र पसोस्, पुरा थाहा पाएर, एकदम थाहा पाएर। अब तीन पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सबैले एकैसाथ गरौँ। अब आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर हामीलाई जन्म दिनुहुने मातापिता, जसको कारणले हामीले यो जुनी प्राप्त गरेको छौँ, सबभन्दा पहिले उहाँहरूप्रति अत्यन्तै हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्न र सँगसँगै हामीलाई यो अध्यात्ममा यहाँसम्म अगाडि बढाउनु हुने गुरु सद्गुरुहरू अनि यो प्रकृति माता, धरती माता, सबै जसको कारणले हामी छौँ उहाँहरू सबैप्रति एकदमै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्नको निम्ति हामी सबैले अत्यन्तै समर्पण भावका साथ आफ्ना सम्पूर्ण अहङ्कारहरूलाई सबै त्यागेर हामी एकदमै समर्पित भएर हामी एकदम चाहिँ शरणागति, उहाँहरूको चाहिँ शरणमा पर्नको निम्ति हामी अब अत्यन्तै गहिरो श्रद्धा, त्यो प्रेम र भक्तिका चाहिँ साथ हामी सबैले एकैसाथ गुरु वन्दना गर्नेछौँ। र आज हामी गुरुदेवकै चाहिँ स्वरलाई हामी पछ्याउनेछौँ। ल, पहिला म यहाँ एउटा सङ्गीत बजाउने छु, गुरुदेवको चाहिँ स्वर आउनेछ, त्यसपछि दोस्रोमा हामी गुरुदेवको चाहिँ स्वरलाई हामी ख्याप्नेछौँ है त। र सजिलो गरेर सबैले एकैसाथ गरौँ है। म लगाइहाल्छु।
ओंकारं बिन्दु संयुक्तम्, ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः, नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव, कामदं मोक्षदं चैव, ओंकाराय नमो नमः। ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु, गुरुर्ब्रह्मा गुरुर्विष्णु, गुरुर्देवो महेश्वरः, गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परं ब्रह्म, गुरु साक्षात् परं ब्रह्म, तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः।
बिस्तारै शिरलाई निहुराउँ र धरतीको चरणमा एकछिन शिरलाई राखौँ त। पुरा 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 गहिरो अत्यन्तै अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गर्दै गर्दै बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। हरि ओम। सम्पूर्ण मेरा प्रेमल प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ।